दर्शकवृन्द, कोरोनाको संक्रमण बढेसँगै र यसको सन्तास बढेसँगै सरकारले देश पूर्ण रूपमा लकडाउन गरेको छ र आज छैठौं दिनमा रहेको छ। हामी देशका विभिन्न स्थानबाट के भइरहेको छ र त्यहाँको जनजीवन कस्तो छ भन्ने सन्दर्भमा यहाँहरूसँग जोडिरहेका छौँ हाम्रा टिभी जर्नलिस्टहरू मार्फत। यति बेला हामी पाल्पातर्फ जान्छौँ। हाम्रा पाल्पाका टिभी जर्नलिस्ट सुमन कार्की यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुमन, बताउनुहोस् अहिले पाल्पाको पछिल्लो अवस्था कस्तो छ?
हजुर राजीवजी, यो लकडाउनको आज छैठौँ दिन सुरुदेखि नै पाल्पा बजार सुनसान नै रहेको छ। हरेक चोक चोकमा फुटपाथ एक दुईजना मान्छे बाहेक अरू हिँडेको देखिँदैन। अत्यावश्यक गाडीहरू चाहिँ नि एम्बुलेन्स, खानेपानी ट्याङ्करहरू हिँडेको देखिन्छ। अनि यो लकडाउन गरिसकेपछि पाल्पामा बाहिरबाट भित्रिने अहिलेसम्म 1100 भन्दा बढी देखिएको छ। राजीव,
विशेष गरी स्थानीयहरूलाई दैनिक उपभोग्य सामग्री अभाव नहोस् भन्नका लागि अहिले स्थानीय प्रशासनले चालिरहेका कदमहरू चाहिँ के कस्तो छ?
विशेष गरी यो स्थानीयहरूलाई चाहिँ खाद्य सामग्रीहरू अभाव नहोस् भन्नको लागि चाहिँ स्थानीय सरकारले, स्थानीय तथा नगर सरकारले चाहिँ नि बिहान 7 बजेदेखि 10 बजेसम्मको लागि समय तोकिदिएको छ भने साँझ 4 देखि 6 बजे 2 घन्टाको लागि कम एक दुईजना एक दुईजना मात्रै गरेर किनमेलको लागि आउन सक्ने किसिमले व्यवस्था गर्छ।
अब अहिले आज छैठौँ दिनसम्म आइपुग्दा स्थानीयले सरकारले यो लकडाउन घोषणा गर्दै गर्दा यो आफ्नै लागि हो भनेर आम जनताले स्वीकार्दै घरमा बसेको या भिडभाड बाहिर नगरेको अवस्था चाहिँ कस्तो छ र प्रहरी प्रशासनहरूले के कस्तो कामहरू गरिरहेको छ अहिले?
हजुर, यो अहिले कोरोना विश्वव्यापी रूपमा फैलिरहेको अवस्थामा यो पाल्पावासीहरूले पनि मनन गरेर स्वतःस्फूर्त रूपमा कतिपय घरमै सेल्फ क्वारेन्टाइनमा बसिरहेका छन् भने खासखुस रूपमा एक दुईजना हुने बाहिर हिँडेको देखिन्छ। अनि प्रहरी प्रशासनले चाहिँ 24 घन्टा चाहिँ गस्ती गरिरहेको छ। अनि ठाउँ ठाउँमा प्रचार प्रसार र कोरोना सम्बन्धी चेतनामूलक चाहिँ सन्देशहरू दिँदै र बाहिर लकडाउन अब लकडाउनलाई चाहिँ नमानेर अटेर गरेर हिँड्ने एक दुईटा सवारी साधन र मानिसहरूलाई सम्झाइ बुझाइ गरी फर्काएको छ।
सुमन, अब विशेष गरी सङ्क्रमण आइहालेमा र आयो भने तत्काल उपचारका लागि जिल्लामा के कस्ता उपायहरू अपनाइएका छन्? आइसोलेसन वार्डहरूदेखि लिएर क्वारेन्टाइनको व्यवस्थापन के छ?
तत्काल समस्याहरू आइपरेको खण्डमा यो प्रत्येक स्थानीय तह 10वटा स्थानीय तहले नै 10वटा स्थानीय तहमध्ये 8वटा स्थानीय तहले चाहिँ यो क्वारेन्टाइनको व्यवस्था गरेको छ र जसो बाहिरबाट आएकालाई पनि सेल्फ होम क्वारेन्टाइनमा बस्न आग्रह गर्दै अनि केही ज्वरो सामान्य ज्वरोहरू देखिएकोलाई चाहिँ क्वारेन्टाइनमा ल्याएर बस्ने व्यवस्था मिलाएको छ।
धन्यवाद सुमन यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो पाल्पाबाट हाम्रा टिभी जर्नलिस्ट सुमन कार्की र पाल्पाको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत जोडिरहेका छौँ र त्यहाँको अहिलेको अवस्थाको बारेमा यहाँहरूलाई अवगत गराइरहेका छौँ।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।